पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
डिसेम्बर 1 देखि 10 सम्म नेपालमा आयोजना हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद सागको लोगो तथा मस्कट सोमबार सार्वजनिक गरिएको छ। काठमाडौँ र पोखरामा आयोजना हुन लागेको प्रतियोगिताको लोगो र मस्कट सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले सार्वजनिक गरेका हुन्। सन् 2016मा भारतमा भएको 12औं सागको समापनका बेला तत्कालीन युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले 2018भित्र 13औं साग नेपालले आयोजना गर्ने भन्दै झन्डा ग्रहण गरेका थिए। तर समयमै पूर्वाधार तयार नहुँदा सागको मिति 2019को डिसेम्बरमा पुगेको हो। गत मार्चको पहिलो साता थाइल्यान्डमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले 13औं सागको नयाँ मिति 2019को डिसेम्बर 1 देखि 10 अर्थात् मङ्सिर 15 देखि 24 सम्मलाई तय गरेको हो। लोगो र मस्कट सार्वजनिक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विश्वकर्माले अब सागका लागि युद्ध स्तरमा काम सुरु भएको जानकारी दिए।
13औं साग नेपालमा आयोजना गर्ने जुन एउटा राष्ट्रिय प्रतिष्ठाको अन्तर्राष्ट्रिय महत्त्वको जिम्मेवारी र अभिभारा हामीबीच छ, सँगसँगै नेपालको खेल क्षेत्रले हासिल गरेको ऐतिहासिक विरासत जो हामी पहिलो आयोजनादेखि लिएर आठौँमा दोस्रो स्थान हासिल गरेका छौँ, भर्खर एसियन गेममा दोस्रो स्थान हासिल गरेका छौँ साग कन्ट्रीहरूको बिचमा, यो सफलताको विरासतलाई पनि यो 13औं साग आयोजनासँगै हामीले जोगाउनु पर्ने, संरक्षण गर्नुपर्ने, यो सागको तयारीका लागि बनेका समितिहरू जो प्रधानमन्त्रीको अध्यक्षतामा बनेको तयारी व्यवस्थापन तथा निर्देशन समिति, त्यसै गरी युवा तथा खेलकुद मन्त्रीको संयोजकत्वमा अध्यक्षतामा बनेको तयारी तथा व्यवस्थापन समितिलाई पनि हामीले परिवर्तित परिस्थिति अनुरूप ती समितिहरूलाई समेत पुनर्गठन गरेर 13औं सागको तयारीमा हामी तीव्र गतिमा नै हामी लागिरहेका छौँ। भर्खर मात्रै गएको 26 गते तयारी तथा व्यवस्थापन समितिको बैठक सम्पन्न भएर बैठकले विभिन्न निर्णयहरू गर्यो, जुन यहाँहरूका बिचमा भर्खर सार्वजनिक पनि भइसकेको छ। मस्कट र लोगो जो भर्खर हामीले सार्वजनिक गर्यौँ, यसले पनि 13औं सागको तयारीको आरम्भको एउटा सुखद सन्देश आजको तपाईँ पत्रकार साथीहरूको यो भेटघाट मार्फत हामीले दक्षिण एसियाली राष्ट्रहरूको सम्पूर्ण खेल क्षेत्रदेखि लिएर यसको तयारीका लागि जुट्नका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, खेल क्षेत्र सम्बद्ध सबै सरकारवाला, सङ्घ संस्था निकायहरू का बिचमा यो एउटा सकारात्मक सन्देश आजको यो मस्कट र लोगो सार्वजनिकले त्यो एउटा उत्साह दिएको छ भन्ने त्यो आशा विश्वास हामीले लिइरहेका छौँ।
कार्यक्रममा लोगो तथा मस्कट छनौट समितिका संयोजक जीवनराम श्रेष्ठले समय अभावका कारण पुरानै सूचनाका आधारमा परेका 6वटा आवेदनमध्ये मोरङका भोलानाथ पौड्यालले बनाएकोलाई अन्तिम रूप दिइएको जानकारी दिए। लोगोमा परेवालाई प्रयोग गरेको विषयमा संयोजक श्रेष्ठले यसरी प्रस्ट्याए।
प्रायः हामीले वर्ल्ड वाइड रूपमा तपाईँहरूले हेर्नुभयो भने त्यो परेवालाई विभिन्न ढङ्गको आकृतिमा बनाएर त्यसलाई चाहिँ प्रयोग गरेको हामी पाउँछौँ। त्यसैले त्यो पन्छीलाई नै हामीले नदोहोरिने अवस्था चाहिँ बनाउन नसक्ने अवस्था पनि रह्यो। त्यसो भएको हुनाले पहिला जुन चाहिँ नि सूचना प्रकाशित गरेर प्राप्त भएका जुन लोगोहरू थिए र हाम्रो टाइम फ्रेमभित्र फेरि हामीले अर्को सूचना प्रकाशित गरेर फेरि धेरैलाई सङ्कलन गर्ने अवस्था चाहिँ नि रहेन। त्यसो भएको हुनाले प्राप्त मध्ये नै हामीले त्यसमा उत्कृष्टलाई छान्ने काम गरेका छौँ।
खेलकुदमा लोगो र मस्कटको महत्त्व हुन्छ। लोगो सँगसँगै मस्कट पनि सोमबार नै सार्वजनिक गरियो। मस्कटमा पश्चिम नेपालमा पाइने कृष्णसारलाई प्रयोग गरिएको कारणबारे श्रेष्ठको यस्तो भनाइ छ।
पश्चिम नेपालतर्फ लोपोन्मुख भइरहेको यो कृष्णसार, यो जीवलाई नै हामीले एउटा संरक्षण गर्ने हिसाबले, सन्देश दिने हिसाबले र यसको आकृति पनि अलिकति हाम्रो खेलकुदसँग अलि स्पोर्टी खालको देखिने हिसाबले पनि यसलाई हामीले चाहिँ नि छनौट गरेर सिफारिस गरेका थियौँ।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टले खेल पत्रकारको जिज्ञासाको जवाब दिँदै पूर्वाधारका कारण 13औं साग प्रभावित नहुने प्रश्न पारे।
प्यारापेटको सिग्नलको काम सम्पन्नै भइसकेको छ। खालि छाना एउटा खण्ड अलिकति बाँकी छ, त्यो 5-7 दिनमा तयार हुन्छ। सेन्थेटिक ट्र्याकको अब लाइनिङ गर्ने काम बाँकी छ। अब चिनिया पक्षले भनेअनुसार एक हप्ताभित्रमा हामी तयार गरेर सक्छौँ भनेको छ।
यो भिआइपी लगायत सम्पूर्ण प्यारापिटमा सिट हाल्ने काम र भिआइपीपट्टिको छाना हाल्ने काम, यसको दुईटै टेन्डर भएर मोबिलाइजेसन मनी पनि गएर उनीहरूले त्यसलाई अर्डर गर्ने काम प्रक्रियामा अगाडि बढिसकेको छ र उहाँहरूको समय अवधि भनेकै हामीले असारभित्रमा सक्ने भन्ने हिसाबको छ। अब भिआइपी प्यारापिटको भित्रपट्टिको जुन फेसिलिटीहरू हामीले बनाइरहेको छौँ, चेन्जिङ रुम लगायत जुन फेसिलिटिजहरू, त्यो काम अहिले तीव्र गतिमा अगाडि बढेको छ। त्यो काम असारभित्रमा सक्ने उसको प्रतिबद्धता छ। हाम्रो टेन्डर पनि त्यही अनुसारको छ। त्यसमा अब हामी व्याख्या गर्ने पक्षमा छैन र उसले त्यही गतिले काम गरिराखेको छ। अब धेरै भयो भने साउन जाला, त्योभन्दा बढी जाने अवस्था छैन। र हाम्रो मङ्सिरसम्मलाई हाम्रो दशरथ रङ्गशालाको सम्पूर्ण काम तयार हुन्छ। अर्को पोखराको रङ्गशाला छ जुन टेन्डरमै असार मान्तसम्म भनेको छ, हामीले असार मान्तसम्म सक्नुपर्ने गरी क्षमता भएको छ। उसले त्यही तीव्रताका साथ काम बढाएको छ। मोबिलाइजेसन पनि गइसकेको छ, उसले अर्डर गर्नुपर्ने अर्डर गरिसकेको छ। अब त्यसमा यही हामीले उसलाई मोबिलाइजेसन मनी दिनलाई हामीले एक डेढ महिना जति हाम्रो विलम्ब भएको हाम्रो प्रक्रियाको कारणले त्यही थप गऱ्यौँ भने साउनसम्ममा पोखराको रङ्गशाला पनि पूर्ण हुन्छ। त्यो गर्नै पर्छ, समुदाय त्यही अनुसार रहेको छ, हुन्छ।
साथै सरकारसँग प्रतियोगिता सम्पन्न गर्नका लागि आउँदो आर्थिक वर्षको बजेटमा 4 अर्ब विनियोजन गर्न पनि माग गरेको उल्लेख गरे। बजेटको विषयमा राखेपका उपाध्यक्ष पीताम्बर तिमसेना संयोजक रहेको कार्यदल बनेको र यसले केही दिनमै रिपोर्ट दिएपछि मन्त्रालयमा पनि पेश हुनेछ।
अहिले राष्ट्रिय खेलकुद परिषदको सक्रियतामा एउटा टेन्टेटिभ बजेट चाहिँ हामीले अब तपाईँलाई मोटामोटी 4 अरब जतिको हामीले एस्टिमेट पुग्छ कि अन्त यो अरू देशले खर्च गरेको तुलनामा त धेरै न्यून हो। अरू देशले यस्तो आयोजना गर्दाखेरि खर्च गरेको आधारमा हेर्ने हो भने त यो धेरै न्यून रकम हो। तर हाम्रो देशको समय सन्दर्भ अनुसार होइन हामीले मितव्यय भएर गर्दाखेरि चाहिँ 4 अरब टेन्टेटिभ पुग्छ कि भन्ने खालको एउटा चाहिँ टेन्टेटिभ बजेट।
खेल स्थलको तयारी र सामग्री लगायतका विषयहरूलाई अघि बढाउनका लागि परिषदका वरिष्ठ सदस्य गङ्गाबहादुर थापा मगरको संयोजकत्वमा समिति पनि बनाइएको छ। राखेपका सदस्य सचिवको संयोजकत्वमा एक्सन प्लान बनाउने गरी समिति तोकिएको छ। नेपालमै प्रतियोगिता आयोजना हुन लागेकाले यसपटक देशभित्रै कति पदक आउँछन् भन्ने धेरैको चासो पनि छ। त्यसका लागि खेलाडी छनौट र उनीहरूको बन्द प्रशिक्षण लगायतका कामहरू मिलाउने काम राखेपलाई नै दिइएको छ। राखेपले साग खेल्ने खेलाडीका लागि जेठको पहिलो सातादेखि बन्द प्रशिक्षण सुरु गर्ने जनाएको छ। साथै सागका लागि भन्दै राखेप च्याम्पियनसिप गर्ने तयारी पनि गरिएको छ।
राखेप च्याम्पियनसिप जुन भनेर हामीले राष्ट्रिय प्रतियोगिता नभएको साल जुन गर्ने एउटा परम्परा सुरु गरेका छौँ, त्यो राखेप च्याम्पियनसिप 76 सालको चाहिँ हामीले दसैँभन्दा अगाडि नै आयोजना गर्ने र फाइनल चाहिँ सेलेक्सन चाहिँ त्यो राखेप च्याम्पियनसिपमा अहिले तालिममा बसेकाहरू सबैलाई त्यहाँ प्रतिस्पर्धा गराउने र त्यो प्रतिस्पर्धाबाट चाहिँ विजयी हुनलाई चाहिँ त्यो छनौटको मुख्य आधार बनाउने भन्ने हाम्रो योजना छ।